नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा। उहाँसँग आज हामी जेनजी विद्रोहपछि बढिराखेको राजनैतिक ध्रुवीकरण र विवेकशील साझा यो ध्रुवीकरणमा कहाँनिर छ, यही प्रश्नमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब अहिले जेनजी विद्रोहपछि पुराना शक्तिहरू पनि त्यो एकीकृत हुने, कोही घरबाट फर्किएको छ भने फिर्ता ल्याउने र आफ्नो शक्ति आर्जन र शक्तिलाई संरक्षण गर्नतर्फ लागिराखेका छन्।
हजुर,
वैकल्पिक र विद्रोहपछि जो जेनजीकै अगुवा, जेनजीका प्रतिनिधि अथवा यहाँहरू विगतदेखि नै हामी वैकल्पिक राजनीति गर्छौँ अथवा सुशासनको अभ्यासकर्ता हौँ भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँहरूको स्थिति के छ, के गर्दै हुनुहुन्छ?
विवेकशील साझाले सबैभन्दा पहिला यो जेनजी आन्दोलनभन्दा अगावै पनि हामी जसरी 84 भनिराखेका थियौँ, त्यसको लागि पनि वैकल्पिक राजनीतिक दलहरू, समूह, अभियन्ता, यो जो जो यो वैकल्पिक स्वतन्त्र हुनुहुन्छ उहाँहरू सबैलाई ध्रुवीकृत गरेर एक ठाउँमा ल्याइएन भने अबको राजनैतिक कोर्स अगाडि बढ्न सक्दैन, यो वैकल्पिकहरू छरपष्ट हुनु हुँदैन भन्ने हामीले एउटा निष्कर्ष निकालेको थियौँ र हामीले वार्ता समिति पनि बनाइसके, संवाद समिति पनि बनाएको थियौँ यो बृहत्तर ध्रुवीकरण 84लाई हेरेर। तर त्यसको लगत्तै जेनजी विद्रोह भयो र जेनजी विद्रोहपछि पनि हामी त्यही लाइनमा, अब त झन् 84 भनेको हामीले 82मै निर्वाचन हुने देखिराखेका छौँ र यो अवस्थामा जेनजी आन्दोलन पछाडि एउटा वैकल्पिक शक्तिहरू एकीकृत हुने अझ माहौल पनि बन्यो र यसको स्टेक होल्डर पनि अलि डिफाइन्ड रूपमा आयो। एउटा हामीले वैकल्पिक राजनीति गर्ने केही दलहरू, नयाँ पुराना सबै दलहरू, त्यस्तै गरेर समूह, अभियन्ता, व्यक्तिहरू सँगसँगै जेनजी पनि एउटा मेजर स्टेक होल्डरको रूपमा आइपुग्यो जेनजी आन्दोलन पछाडि। सो यी सबैलाई एकै ठाउँमा ध्रुवीकृत गर्न सकिएन भने फेरि नतिजा चाहिँ हामीले सोचेको भन्दा फरक हुन्छ र वैकल्पिक राजनीति, यो अल्टरनेटिभ पोलिटिक्स गर्छु भन्ने व्यक्ति, समूह, दलहरूको लागि पनि यो आन्दोलनले एउटा नयाँ प्लेटफर्म सृजना गरिदियो, जुन चाहिँ हामीले सुरुदेखि नै उठाउँदै आएको मुद्दा, सुशासनका मुद्दाहरू, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने मुद्दाहरू, यही मुद्दामा केन्द्रित भएर र सुशासन अन्त्य गर्न र भ्रष्टाचार अन्त्य गर्नलाई, सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्नलाई हामीले डेलिभरी नै दिनुपर्छ र डेलिभरी दिनको लागि तपाईँ एक्जिक्युटिभ ठाउँमै पुग्नुपर्छ र त्यसका लागि चाहिँ हरेक राजनीतिक दलहरू छुट्टा छुट्टै भएर वैकल्पिक राजनीति गर्ने व्यक्ति समूहहरू छुट्टा छुट्टै ध्रुवीकृत नहुँदाखेरि चाहिँ यसले फेरि यो होल आन्दोलनको म्यान्डेट पनि चिर्न सक्छ भनेर हामी यसलाई एक ठाउँमा ल्याउने प्रयास र ध्रुवीकरणको प्रयासमा छौँ। र विवेकशील साझाले चाहिँ म तपाईँलाई भने वैचारिक स्पष्टता एउटा हुनु पर्यो र वैचारिक स्पष्टताका साथ हामी यी सबै एक ठाउँमा आयौँ भने अहिलेको जेनजी आन्दोलनको म्यान्डेटलाई पनि संस्थागत गर्ने र अब डेलिभरीको मुद्दा जुन हामीले उठाइराखेका छौँ त्यसलाई वे फरवर्ड दिने त्यो काममा चाहिँ लागिराखेका छौँ।
जस्तो यहाँले वैचारिक स्पष्टताको कुरा गर्नुभयो नि, त्यसमा चाहिँ अहिले एउटा यो आन्दोलनलाई यो विद्रोह भन्ने कि आन्दोलन भन्ने कि क्रान्ति भन्ने कि प्रतिक्रान्ति भन्ने कि, त्यो कोही कोही अझै सत्ताबाट विस्थापित भएकाहरू त्यति बेलाको त्यो 24 गतेको घटनालाई विध्वंसको रूपमा, त्यो आतङ्क सिर्जना गर्ने खालको घटनाको रूपमा त्यसरी पनि मानिसहरू त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणमा एउटा त्यहाँनिर फरक परिराखेको जस्तो देखिन्छ। अर्कोतर्फ चाहिँ यसपछि कुन बाटो तय गर्ने र नेतृत्व, त्यो नीतिमा पनि र नेतृत्वमा पनि एउटा अलमल जस्तो वा आफूलाई केन्द्रमा राखेर अगाडि बढ्दै गर्दाखेरि सहमति नभएको जस्तो देखिएको छ। यसमा यहाँहरूको के छ प्राथमिकता?
होइन, हामीले त एकदम स्पष्ट रूपमा भनेका छौँ, भदौ 23 र 24लाई दुईटा किसिमले हेर्न पर्यो है। भदौ 23 भनेको नितान्त सोसियल मिडिया ब्यान र एन्टी करप्सन मुभमेन्टमा जेनजीहरूले स्वतःस्फूर्त, लिडरलेस क्याम्पेनै हो, स्वतःस्फूर्त रूपमा सामाजिक सञ्जाल मार्फतै उहाँहरूले चाहिँ यो आन्दोलन गर्नुभएको थियो र त्यो आन्दोलनमा जुन 12, 12:30, 1 बजी पछाडि जुन आन्दोलनमा सरकारको नेतृत्वले दमन गर्यो त्यो चाहिँ साना साना जेनजी भाइ बहिनीहरू सोसियल मिडिया खुलाउ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर एउटा आफ्नो राइट्सको लागि एउटा आफ्नो ड्युटिज निर्वाह गर्दै सडकमा आउँदै गर्दा उहाँहरूप्रति जुन दमन भयो त्यो सरकारले गरेको दमन हो 23 गतेको। र बेलुकासम्ममा तपाईँको 30-35 जनाको जुन विध्वंस हत्या गरियो त्यसलाई त विवेकशील साझाले स्पष्ट विज्ञप्ति निकालेरै त्यसलाई हत्या नै भन्नुपर्छ र अपराधी, त्यसमा अपराधी जो जो हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका जुन जुन संयन्त्रबाट त्यो काम भएको छ तिनीहरूलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ, पहिलो स्टेप। र 24 गतेको चाहिँ दुईटा, 24 गतेभित्र पनि दुईटा तरिकाले हेर्न पर्यो। एउटा भनेको चाहिँ यो जेनजी आन्दोलन जसले स्वतःस्फूर्त एउटा सामान्य आन्दोलन गरिरहनु भएको थियो, उहाँहरूमाथिको दमन भएपछि भोलिपल्टको दिनमा आम नागरिकहरू त्यो जेनजीको समर्थनमा र जुन शहीद हुनुभयो अघिल्लो दिन उहाँहरूको समर्थनमा र यति साना साना नानी बाबुहरूलाई यसरी विध्वंस गरेर हत्या गरिएको छ, यसलाई यसको अगेन्स्टमा चाहिँ हामी बोल्नुपर्छ, यिनीहरूलाई साथ सहयोग गर्नुपर्छ भनेर हरेक घर परिवारबाट मानिसहरू व्यक्तिहरू निस्किएको देखिन्छ। तर एट the same time जेनजीहरूले यो सार्वजनिक सम्पत्तिहरू नजलाउँ, यो विध्वंसमा नजाउँ भन्दै गर्दाखेरि त्यहाँनिर कहाँनिर चाहिँ कति घुसपेट घुसपेट भन्ने कुराहरू आइराखेको छ, त्यसको छुट्टै छानबिन हुन जरुरी छ। र त्यसमा त्यस्तो घुसपेट देखिन्छ, यो आन्दोलनलाई अर्को मोडतिर लिएर जाने कुनै प्रयासहरू भएका थिए भने पनि अब आयोग बनाएको छ, त्यसले छानबिन गरेर तिनीहरूलाई पनि दायरामा, कानुनी दायरामा लिएर आउनुपर्छ। र यो जेनजी आन्दोलनले चाहिँ एउटा के पनि देखायो भन्दाखेरि हामीले 46 सालदेखि अहिलेसम्म 82सम्म हेर्दाखेरि हाम्रो चरम दलीयकरणले राज्य सत्तालाई कति कमजोर बनाएको रहेछौँ। पार्टीको सत्ता चाहिँ एकदमै स्ट्रङ भएर बसेको रहेछ, तर राज्य संयन्त्र र सत्ता चाहिँ कति कमजोर भएको रहेछ। 6 देखि 8 घन्टामा जुन कोल्याप्स हुने सिस्टम बनायौँ त्यसको भागीदारी चाहिँ हाम्रा पुराना भनिएका ठुला दलहरू नै हुन् र उहाँहरूले त्यो जिम्मा पनि लिनुपर्छ र तत्कालीन सरकारमा बसेकाले हामीले गल्ती गऱ्यौँ भनेर आम नागरिकसित माफी माग्नुपर्छ। र जेनजी आन्दोलन विद्रोह यो 10 वर्षदेखि विवेकशील साझाले उठाउँदै आएको मुद्दा, पटक पटक यस्ता साना साना किसिमका इनफ is इनफदेखि लिएर अन्य कार्यक्रमहरू भइराखेका थिए, त्यो काहीँ न काहीँ आफ्नो आवेश पोखिराखेको थियो र सोसल मिडिया ब्यानले चाहिँ त्यसलाई ट्रिगर गरेर त्यो सडकमा आयो र यसरी नागरिक सरकार आउने वातावरणसम्म बनायो। यसलाई हामीले आन्दोलनको रूपमा उपलब्धि नै मान्नुपर्छ, तर यहाँबाट हामीले यसलाई कसरी संस्थागत गर्छौँ भन्ने कुरा चाहिँ मेजर हो। फेरि
जस्तो अहिले 23 र 24 गतेको हेर्दै गर्दाखेरि जुन खालको सरकार र सरकारमा पनि गृह प्रशासनले जसरी त्यो फौजदारी अथवा आन्दोलनको अपराधीकरण भनेर एक थरीले त्यो आरोप लगाइराखेका छन् सरकारलाई, अर्कोतर्फ चाहिँ उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले जसरी बयान लिइराखेको छ त्यो विषयमा पनि अथवा बयानको लागि प्रहरीतर्फ अथवा त्यस घटनाभन्दा पनि 24तर्फ अलि बढी केन्द्रित हो कि भनेर जुन टिका टिप्पणीहरू आइराखेको छ, गृहमन्त्रीकै राजीनामाको विषय पनि पछिल्लो समय आइराखेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो नागरिक आयोगले आफ्नो काम गर्ला भन्ने विश्वास चाहिँ राखेको छु या राख्नुपर्छ होइन। तर हामी फागुन 21मा इलेक्सन जाने, इलेक्सनमा जानलाई पनि हामीलाई एकदमै कम समय छ अनि यो आयोगको आफ्नै म्यान्डेट छ 3 महिनाको र जसरी उसले बोलाउनु पर्ने व्यक्ति, किनभने त्यो 23 गतेको घटना मेजर हो के, 23 गतेले 24 गते भयो, 23 गतेमा जुन 12:30 1 बजे पछाडि जसरी दमन भयो त्यो विषयमा हामी पहिला क्लियर हुनु पर्यो, राज्य संयन्त्र अहिलेको सरकार क्लियर हुनु पर्यो कि त्यो बेलामा तत्कालीन प्रधानमन्त्री, गृह प्रशासन, गृह मन्त्रालयदेखि सबैजना जो जो हुनुहुन्छ उहाँहरूले यो हाम्रो संविधानले नै फ्रिडम अफ स्पिचको कुरा गरेको छ, यसरी हामी आफ्नो राइट्सको लागि सडकमा आउन सक्ने वातावरण सृजना गरिदिएको छ। तर त्यो सामान्यतयाले गर्दै गर्दाखेरि हामीले आवाज उठाउँदै गर्दा नागरिकमाथि दमन गर्ने सरकारप्रति पहिला छानबिन हुनुपर्छ, तत्कालीन सरकारप्रति, र त्यो गर्न सकेन यो आयोगले भने यो आयोगको औचित्य पनि पुष्टि हुन सक्दैन। र त्यस पछाडि 24 गतेका घटनाहरूलाई पनि समग्रतामा त्यो होल 23 र 24, तर 23-24 भित्र पनि 23लाई एक ठाउँले हेर्नुपर्छ, त्यसमा तत्कालीन सरकारको ठुलो भूमिका छ यो विध्वंस मचाउनको लागि।
अब
त्यसै गरेर 24मा जेनजीहरूले कसरी गर्नुभएको थियो, उहाँहरूले के भनिरहनु भएको थियो, र सेकेन्ड अप्सनमा यो हामीले जुन घुसपैठ भनिरहेछौँ, यो विध्वंस कसले मचायो, कसरी यो देशैभरि यत्र धेरै संरचनाहरू चाहिँ भत्के भनिरहेछौँ, त्यसको छुट्टै छानबिन हुनुपर्छ। त्यति गरिएन भने चाहिँ हतियारहरू बाहिरै छन् होइन। यो
त्यसो अब त्यो निर्वाचनको विषयमा एकछिनपछि आउला र सुरक्षाको विषयमा पनि। अहिले चाहिँ अब यो ध्रुवीकरण बढ्दै गर्दाखेरि विवेकशील साझाले अहिले छलफल गरिराखेको, चाहे त्यो पछिल्लो समयमा कुलमानकै विषयमा, बालेनको विषयमा वा अन्य शक्तिहरू बीच पनि त्यो पार्टी नयाँ खोल्नेदेखि लिएर मिलेर जानेदेखि लिएर जे चलिराखेको छ नि, तपाईँहरू यो बिचमा चाहिँ विद्रोहपछि आजको दिनसम्म आइपुग्दा झन्डै 2 महिनाको समयावधिमा प्रमुख को कोसँग छलफल गर्नुभयो, के के एजेन्डामा छलफल गर्नुभयो बताइदिनुहोस् न।
होइन, हामीले वैकल्पिक शक्तिहरू जस्तै यहाँले नयाँ पार्टी खोल्न लाग्नुभएको कुलमानजीको उज्यालो अभियान भन्ने छ, त्यो त्यहाँसित पनि त्यस्तै अब यो बालेनको समूह, बालेनको टिम भन्ने छ, अब त्यो त्यहाँसँग पनि कसरी जान सकिन्छ वैकल्पिक ध्रुवीकरणमा। त्यस्तै गएर इभन अहिले अब नयाँ दलको रूपमा उदाएको रासोपासितदेखि लिएर हामीले अन्य शक्तिहरू जो चाहिँ अभियानको रूपमा आफूलाई परिष्कृत गर्दै अगाडि बढिरहनु भएको छ, व्यक्तिहरूसँग जो यो भनौँ न वैकल्पिक राजनीतिको विषयमा छलफल गरिरहने व्यक्ति समूहहरू र जसले चाहिँ नयाँ दल खोल्छु भनेर पनि एकदमै धेरै आउनु भएको छ। र यो बिचमा हामीले अझ धेरै संवाद गरेको चाहिँ जेनजी युवा साथीहरूसित, किनभने जेनजीहरू नै यो आन्दोलनको मेजर स्टेक होल्डर चाहिँ जेनजी हो र जेनजी युवा साथीहरूलाई अहिले हामीले समग्र रूपमा समेट्न सकेनौँ र या यो ध्रुवीकरणले जेनजी युवा साथीहरूलाई समेट्न सकेन र निर्वाचन पछाडि जेनजीको भावना पनि त्यो निर्वाचनले रिजल्टमा देखिन सकेन भने यो आन्दोलनलाई संस्थागत गर्न पनि सकिँदैन। र यो म्यान्डेटलाई अगाडि लिएर हामी छलफल त विभिन्न व्यक्ति समूह दलहरूसित गरिराखेका छौँ र निष्कर्षमा पुग्न चाहिँ केही समय लाग्ला।
अहिले कुल जस्तो यहाँले कुलमान घिसिङको पनि ल्याउनु भयो, उहाँको उज्यालो अभियान अथवा पार्टी वा चुनाव चिन्ह र त्यो विषयमा पनि यहाँहरूको चाहिँ एउटै पार्टी बनाएर त्यसमा चाहिँ
हजुर, होइन, हामी विवेकशील साझाले त झन्डै मलाई लाग्छ असोज 26 गते हामीले एउटा प्रेस विज्ञप्ति गऱ्यौँ, जहाँनिर चाहिँ हामी यो पहिलो अन्डरस्ट्यान्डिङ हाम्रो के हो भन्दाखेरि अहिलेको यो जेनजी विद्रोहपछि जुन सिनारियो क्रिएट भएको छ यसमा वैकल्पिक राजनीति गर्छुहरू भन्ने एक ठाउँमा नआउने, बिगर अल्टरनेटिभ अलायन्स बनाएर एक ठाउँमा नआउने हो भने फेरि पनि पुरानै सत्तामा आउने सम्भावना छ र यो नयाँ भर्सेस पुरानोको एउटा लडाइँ पनि हो। त्यो हो भने जो जो नयाँ पार्टी खोल्छु भनिरहनु भएको छ, जो अलरेडी एक्जिस्टिङ पार्टीहरू हुनुहुन्छ उहाँहरू सबैजना एक ठाउँमा आउनलाई के गर्ने त, यस्ता किसिमका छलफलहरू छन् र त्यसमा विवेकशील साझाले हामी हर सम्भव प्रयास गर्छौँ र हामी हरेक कुरामा ओपन छौँ।
अहिले कुरा नमिलिसकेपछि कुलमानजी आफै त यहाँले अगाडि भन्नुभयो उज्यालो अभियान त्यसलाई नै पार्टीमा रूपान्तरण गर्ने, त्यही खालको चुनाव चिन्ह लिएर जाने र त्यसमा चाहिँ यहाँहरूको पार्टीको पनि एउटा समूह जेनजी फ्रन्ट त्यसरी चाहिँ मिला जसरी समाचारहरू सार्वजनिक भइराखेका छन् त्यो विषयमा चाहिँ के हो?
अनि यस्तो छ, अहिले हाम्रो जेनजी फ्रन्टका साथीहरूले छुट्टै कुराकानी गरिरहनु भएको छ र समाचारहरू चाहिँ कस्तो भने एउटा भेटघाट भयो भने पनि समाचारहरू सार्वजनिक हुन्छन् र कुलमानजीको पार्टी दर्ता भइसकेको छैन, उहाँको उज्यालो नेपाल या के गर्ने भनेर यो छलफलको क्रममा छ। कुनै विषयको निष्कर्ष ननिस्किकन हामीले यही होला भनेर कन्क्लुड गर्न मिलेन। हामी छलफलमा छौँ, छलफल गर्दाखेरि छलफल चाहिँ पोजिटिभ वेमा भइराखेको छ र दुई तरिकाले हुनसक्छ। जस्तो एउटा भनेको चाहिँ कसैले नयाँ दल खोल्दै गर्दा त्यो कुलमानजी हुनुहोला, अरू नै कोही शक्ति होला, नयाँ व्यक्ति होला, त्यो दल खोल्दैखेरि हामी एक ठाउँमा आउने एउटा प्रोसेस होला। त्यो भनेको चाहिँ जोसित दल आधिकारिक दल छैन उहाँहरूको लागि चाहिँ कार्तिक 30को एउटा डेडलाइन होला होइन, तर जोसित दल अलरेडी छँदैछ भने हामी त्यस पछाडि पनि छलफलमा जान सक्छौँ, त्यस पछाडि पनि ध्रुवीकरणमा जान सक्छौँ भन्ने क्लियर बुझाइ हो र हामी छलफलकै क्रममा छौँ। छलफलको क्रममा एकदमै सिम्पली हामी कसरी जाने र यसलाई कसरी चिर्ने र यो सबै छलफलको क्रममा एउटा चाहिँ सबैको अन्डरस्ट्यान्डिङ कहाँनिर छ भन्दाखेरि हामी सबै एक ठाउँमा आउनुपर्छ भन्ने एउटा क्लियर अन्डरस्ट्यान्डिङ छ। अब त्यो कसरी आउने के गर्ने भन्ने त त्यो निटिग्रिटीमा छलफल हुँदै जान्छ र त्यसले पनि क्ल्यारिटी भोलिको दिनमा ल्याउँछ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि जेनजी विद्रोहपछिको राजनैतिक ध्रुवीकरण र त्यसमा चाहिँ यहाँहरूको पार्टी कहाँनिर छ भन्ने विषयमा त्यसका विविध पाटोमा संवाद गरिराखेका थियौँ। अब अहिले जस्तो संवादलाई हेर्दाखेरि बाहिरबाट यहाँहरू पनि, रास्वपा पनि, डाक्टर बाबुराम भट्टराई, त्यस्तै गरी कुलमान, बालेन र अन्य जो जेनजीका प्रतिनिधि यो जेनजीको विद्रोहमा प्रत्यक्ष अप्रत्यक्ष सडकमै उत्रिएर सहानुभूति राखेर जो त्यहाँ सहभागी हुनुभएको थियो उहाँहरू चाहिँ एकजुट होला वा नहोला भन्ने प्रश्न आइराखेको छ कि तपाईँले लगातार त्यो संवाद गर्दै गर्दाखेरि उहाँहरूको त्यो मनोभाव बुझ्दै गर्दाखेरि चाहिँ स्थिति के हो, त्यो दिशातर्फ अगाडि गइराखेका पाउनुहुन्छ वा यो अहिले संवादको लागि संवाद मात्रै भइराखेको छ, आफ्नै ढङ्गले अगाडि बढ्ने देखिराख्नु भएको छ?
होइन, यसलाई अब बेस्ट केस सिनारियोमै कुरा गर्नु पर्यो र हामी कहिलेकाहीँ चाहिँ लक्ष्य उन्मुख होपफुल पनि हुनु पर्यो र बिगर अल्टरनेटिभ अलायन्स हामीले जुन एउटा विवेकशील साझाको तर्फबाट हामीले जुन अवधारणा सारिरहेका छौँ, यो नहुने हो भने अहिलेको राजनीतिमा फेरि यो जेनजी विद्रोहपछि हामीले जे जे चेन्जेसहरू खोजिराखेका छौँ त्यो नहुन सक्छ। त्यही भएर त्यसको मेजर स्टेक होल्डर जेनजीका साथीहरू पनि हुन्, नयाँ खोलेको दलहरू पनि हो, तपाईँले नाम लिनुभएका सबै हुन्, अझ यहाँसम्म कि हर्क साम्पाङले खोल्नुभएको श्रम पार्टी लगायत अन्य अभियन्ता काठमाडौँ या उपत्यका बाहिर हरेक प्रदेशमा रहनुभएका त्यस्ता अभियान र समूहहरू पनि हुन् होइन। भनिसके पछाडि हामीले काम गर्ने चाहिँ बेस्टको लागि नै हो। यदि त्यो भयो भने चाहिँ अहिले हामीले जुन पुरानो यो पार्टी सत्ताहरूलाई अलिकति ढाल्नुपर्छ, उहाँहरूको दम्बलाई पनि ढाल्नुपर्छ, यो संरचना भत्काउनुपर्छ भनिराखेका छौँ, त्यो सम्भव भयो भने यो संरचना भत्किन सक्छ। यदि त्यो सम्भव भएन भने चाहिँ फेरि पुरानै आउन सक्ने चान्सेसहरू धेरै छ। र जो वैकल्पिक राजनीति गर्छु, जो डेलिभरीका मुद्दा लिएर जो अब अवस्था परिवर्तन गर्नुपर्छ भनेर राजनीतिमा आउनु भएको छ र एजेन्डा क्लियर छ भने I think ढिलो चाँडो एक ठाउँमा आउन चाहिँ धेरै समस्या नहोला, तर प्रयास गर्दै गर्नुपर्छ। प्रयासै नगरी त निष्कर्षमा पुगिँदैन। अब यो हर दिनको प्रयासले चाहिँ हामी काहीँ न काहीँ एक ठाउँमा आउन सक्छौँ भन्ने।
तर अहिले आइराखेको छ नि एकले अर्कोलाई त्यो एजेन्टको आरोप, दलालको आरोप, त्यो खालको त्यो स्तरमा जुन कम्युनिस्टमा देखिन्थ्यो त्यो खालको आरोप प्रत्यारोप पनि एक तहमा चलिराखेको छ।
हजुर,
अर्कोतर्फ हेर्दै गर्दाखेरि चाहिँ जोसँग पार्टी छ बाहिरबाट आएकोलाई किन नेतृत्व दिने भनेर फेरि त्यो बाहिर र भित्रिया बाहिरिया र भित्रिया खालको त्यो बहस पनि जारी छ। यस्तो अवस्थामा त्यो एउटा एजेन्डागत नेतृत्व त्यो त छँदैछ, तर व्यक्तिगत तहमा पनि जुन आरोप प्रत्यारोप चलिराखेको छ नि त्यो दिशातर्फ उन्मुख भइराखेको त्यसले त सङ्केत दिँदैन।
होइन, यसलाई यसरी बुझ्नु पर्यो। पार्टीमा जस्तो जो आफ्नो एउटा पार्टी संस्था संरचनागत रूपमा काम गरिराखेको हुन्छ उसले एक किसिमको गर्ने र वार्ता भनेको it's all about negotiation, कहाँ गएर कसरी हामी एक ठाउँमा आउने भन्ने हो। सो सुरुवात हामीले 100बाट गरेछौँ भने एउटा कम्प्रोमाइजिङ पोइन्ट त हुनु पर्यो नि, मेल्टिङ पोइन्ट काहीँ न काहीँ भएर हामी सबैजना एक ठाउँमा आउने वातावरण बनाउन सकिन्छ भन्ने सत्प्रयास हो। सकिएन भने त आफ्नै आफ्नै छ, त्यसपछिको नेक्स्ट स्टेप भनेको आफ्नो होला। र मैले कहिलेकाहीँ भन्ने गर्छु जस्तो प्रचण्डलाई माओवाद छोड्न सजिलो हुने, यो नयाँ वैकल्पिक र फरक ढङ्गले राजनीति गर्छु भन्नेलाई के कुराले चाहिँ एक ठाउँमा ल्याउन सक्दैन? उहाँहरूलाई एक ठाउँमा ल्याउने शक्तिको कारणले हो। आफू भ्यालिड भइराख्नलाई, शक्ति आर्जन गरिराख्नलाई एक ठाउँमा आउन उहाँले कत्रो ठुलो छलाङ गर्न सक्ने। हामीहरू चाहिँ काहीँ न काहीँ कसरी जाने कि अलिकति सङ्कुचित हो कि भन्ने आफूलाई पनि फिल हुन्छ र यो सबै छोडेर हामी एक ठाउँमा आउने वातावरण निर्माण गरिन्छ जस्तो लाग्छ। र त्यो गरियो भने चाहिँ अहिलेको यो जेनजी विद्रोहले मागेको म्यान्डेट पनि पुरा हुन सक्छ र जेनजीहरूलाई पनि समेटेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। र तपाईँले जुन अघि भन्नुभयो दलाल भन्ने यो भन्ने, नेपालमा दुईटा कुरा चाहिँ एकदम सस्तो र प्रमाणित गर्नु नपर्ने विषय भएका छन्। त्यो भनेको एउटा यो परिचालित हो, यो डलरी हो भन्दै पुग्छ, मिडियामा एक दुईवटाले लेख्दै पुग्छ, त्यसमा हो होइन त्यसको ब्याकग्राउन्डमा कसैले चेक भेरिफाई गर्दैन, त्यो बोल्दै पुग्यो। त्यस्तै गरेर भ्रष्टाचारका कैयौँ केसहरू पनि मिडियामा ल्याइदिए पुग्यो, त्यो भित्रको अन्तर्यमा के हो कसो हो भन्ने छानबिन नभएर, किनभने यो आन्दोलनमा पनि केही चिजहरूको केही संस्थाहरूमा जसरी आक्रमण भयो त्यसको पछि त केही स्टोरीहरू मिडियामा पनि आयो नि त, यो त फरक तरिकाले रहेछ है भनेर भनिसकेपछि हामी सबैजना संयमित हुन चाहिँ एकदमै जरुरी छ। किनभने तपाईँले एउटा समाचार लेखिसकेर माफ मागेर मात्र पुग्दैन, त्यो समाचारले बाहिर त्यसको व्यक्तिगत जीवनमा, त्यसको सामाजिक जीवनमा र राजनैतिक जीवनमा कति असर पर्न सक्छ त्यो बारेमा हामी चाहिँ अलिकति बढी सेन्सेबल हुन जरुरी छ जस्तो लाग्छ। यो अहिलेको आवश्यकता पनि हो। हेर्नुहोस्, हामी डिजिटल युगमा छौँ।
अब अर्को यहाँले जुन एकताको कुरा अगाडि राख्नुभयो नि, त्यसमा चाहिँ पुराना शक्तिहरूलाई आफू चाहिँ त्यो वैधानिक रूपमा र शक्ति आर्जनको लागि एक ठाउँमा हुनको लागि त्यसले प्रेरित गर्छ भने जस्तो तपाईँहरूलाई पनि अहिलेको यो आन्दोलनलाई अपराधीकरण गर्दै यहाँहरूलाई नै फेरि त्यो अपराधीको रूपमा चित्रित नहोस् भन्नको लागि त्यो डरले एकीकृत गर्ने सम्भावना छैन?
डरले भन्दा पनि हामी कति लामो या राजनीति गर्ने हो, हामी कहाँ पुग्ने हो र हामीले के डेलिभरी गर्ने नै हो भन्ने हिसाबले हो। डरले चाहिँ सायद एकीकृत हुँदैन होला। र सम्भावना के देखिन्छ भने अब कोसित डराउने, राज्यसित डराउने हो भने राज्यका आफ्नै संयन्त्र छन्, यो हाम्रै ट्याक्सले चलेको संयन्त्रले भोलि हामीलाई नै अप्ठ्यारो पार्छ भन्नुको अर्थ त त्यहाँनिर त राज्य नागरिकले भन्दा पनि अन्य कोही व्यक्ति या कसैले चलाउँदो रहेछ भन्नेमा जान्छ नि त, हामी त्यसमा जाँदैनौँ।
जस्तो पुकार बमजीको जुन खालको अभिव्यक्ति आइराखेको थियो अथवा हामी त्यो छिन्न भिन्न भयो भने चाहिँ
र हजुर होइन, त्यो हुन सक्ला। यदि त्यो के हुन सक्ला भन्दाखेरि जसरी राज्यले कहिलेकाहीँ कुनै व्यक्तिमाथि प्रतिशोध साध्छ र अहिले त उहाँहरू कुन स्टेटमा हुनुहुन्छ भन्दाखेरि राज्यमा भएका व्यक्तिहरू अहिले नागरिक सरकार हो, यो सरकारले गर्दैन, तर पुरानै दलहरू फर्किने, निर्वाचन पछाडि पुरानै दलहरू स्थापित भएर फर्किने सम्भावना भयो भने उहाँहरूले व्यक्तिगत प्रतिशोध साध्न सक्नुहुन्छ। तर नागरिकको तहमा हामी के क्लियर हुनु पर्यो भने कसैले त्यो व्यक्तिगत कसैलाई प्रतिशोध साध्छ र यो आन्दोलनलाई नै अपराधीकरण गर्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि फेरि हामीले ठेगान लाउनको लागि नै अर्को विद्रोह चाहिँ गर्नुपर्ने हुन्छ। र हामी सोचौँ उहाँहरूले यस्तो गर्नुहुन्न, उहाँहरू सुध्रिनुभयो, किनभने काहीँ न काहीँ यो जेनजी आन्दोलनले राजनैतिक दलका शीर्ष नेता बिचमा जुन एउटा त्यो म्युजिकल चेयर चलिराखेको थियो त्यसलाई भत्काएको हो नि त। अब पार्टीले त्यो बिम्बलाई प्रयोग गरेर आफ्नो भित्रको पार्टीमा पनि रिफर्मका कुरा गर्न सक्छ कि सक्दैन, मेजर चाहिँ त्यो दलको विषय हो। र यदि त्यो दलले गर्न सकेन भने पनि पब्लिकहरूले चाहिँ अलिकति जागेर यसलाई गर भन्ने म्यासेज पनि दिनुपर्छ। र हामी सबैजनाले कसरी बुझ्नु पर्यो भने कसैले कसैलाई व्यक्तिगत तहमा कुनै कार्यक्रममा सामेल भएकै आधारमा या निषेधको राजनीतिमा चाहिँ हामी लाग्नु हुँदैन भन्नेमा क्लियर छौँ र कोही पनि त्यसमा लाग्दैन होला।
अब अहिले नेतृत्वको तहमा जुन बहस आइराखेको छ, विगतमा जस्तो एकल नेतृत्व होइन, अब सामूहिक नेतृत्वमा त्यो एउटा काउन्सिल बनाएर लिडरहरूको त्यसरी जाउँ भन्ने खालको जुन आइराखेको छ पछिल्लो समय, त्यसमा चाहिँ यहाँहरूको पार्टीले त्यसलाई कसरी हेरिराखेको छ?
होइन, यो बहस विवेकशील साझाले धेरै पहिला 2017 देखि नै उठाउँदै आएको हो। एक व्यक्तिको नाममा लिडरसिप गर्दाखेरि काहीँ अप्ठ्यारो हुन्छ भने हामी अहिले सामूहिकतामा विश्वास गर्छौँ, कलेक्टिभ लिडरसिप होइन। र हामीले महाधिवेशन पछाडि पनि के भनिरहेछौँ भने हामी कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ, भले हाम्रो त्यहाँ एउटा फेस होला, एउटा पदमा यो होला, तर सामूहिकतामा विश्वास गर्ने हो भने कलेक्टिभ लिडरसिप चाहिँ बेटर अप्सन हुन्छ। र अहिलेको परिस्थितिले पनि त्यो डिमान्ड गर्छ, किनभने कसैको केही कुरामा स्ट्रेन्थ हुन्छ, कसैको अर्को विषयमा स्ट्रेन्थ हुन्छ र सबै नेताहरूको स्ट्रेन्थलाई क्यालकुलेट गर्ने हो भने हामीले कसको स्ट्रेन्थले कहाँ पुग्ने भन्ने छलफल गर्ने हो र निष्कर्षमा जाने हो भने सामूहिक लिडरसिप पनि एउटा नौलो अभ्यास हुनसक्छ नेपाली राजनीतिमा। तर त्यसलाई फेरि कसरी गर्ने, के गर्ने भन्ने त आफ्नो हिसाबले हो। अहिलेसम्म दलहरूमा भएको चाहिँ के हो भन्दाखेरि पदाधिकारीहरू हुन्छन्, तर पदाधिकारीहरू हुँदै गर्दा पनि त्यो एकल सभापति या अध्यक्षकै नेतृत्वमा सबै कुराहरू चाहिँ विषय केन्द्रित हुन्छ। र हिजो एउटा हामी बहसमा थियौँ, त्यहाँ जिम्मेवार नेताहरूले भन्दै हुनुहुन्थ्यो 300 जना पार्टीको मान्छे चाहिँ कब्जा गर्यो भने होल पार्टी संयन्त्र कब्जा गर्छन् र नेताहरूले त्यसरी नै पार्टी कब्जा गरिरहनु भएको छ भने यदि पार्टी कब्जा गर्न नदिनेतिर सोच्ने हो भने चाहिँ कलेक्टिभ लिडरसिप त एउटा बेटर अप्सन नै हुनसक्छ।
अब कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा दुईवटा प्रश्नको निकै संक्षेपमा दिनुहोला। अहिले यहाँहरूको यो वैकल्पिक शक्ति निर्माणको जुन चरणमा हुनुहुन्छ, यसमा कम्युनिस्टहरूको ध्रुवीकरणमा आफ्नो मनले स्वेच्छाले छुटेका वा छुटाइएका, चाहे त्यो माओवादी भित्रैबाट पनि वा एकीकृत समाजवादी वा अन्य जुन छन् त्यहाँबाट पनि, जस्तो यहाँहरू जसरी संवादमा अहिले अग्रसर भइराख्नु भएको छ, उहाँहरू पनि समेटिने सम्भावना के छ, कस्तो छ, कुन खालको संवाद कसरी अगाडि बढाएको छ एउटा। र अर्को चाहिँ अहिले जे स्थिति छ यही स्थिति चाहिँ कायम रहिरहँदा चाहिँ फागुन 21 मा जुन सरकारले निर्वाचनको मिति तय गरेको छ र त्यतातर्फ अगाडि बढिराखेको छ, त्यो हुने सम्भावना छ कि छैन, मुलुक त्यतातर्फ गइराखेको छ कि छैन?
जसो यो वैकल्पिक राजनीति गर्छु भन्ने साथीहरूलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामीभन्दा टोटल्ली फरक विचारधार बोकेका व्यक्तिहरूसित संवाद गर्नु हुँदैन भन्ने लाग्छ। संवादमा केही पनि फरक पर्दैन, संवाद गर्न सकिन्छ, तर हामी हाम्रो एजेन्डामा क्लियर छौँ भने एकदमै विपरीत एजेन्डा बोकेको व्यक्तिहरूसित सहकार्य हुन सक्दैन। जस्तो भने माओवादी धारबाट छुटेका जो माओइस्ट स्कुलिङका साथीहरू हुनुहुन्छ, उहाँहरू हाम्रो स्कुलिङमा आउन रेडी हुनुहुन्छ भन्ने एउटा कुरा होला, नत्र भने त्यो उहाँहरूको त्यो धारमा हामी जान सक्दैनौँ होइन। हाम्रो आफ्नै किसिमको हुन्छ र छलफल विभिन्न समूह व्यक्तिहरूसित हुनसक्छ। यसलाई चाहिँ कहिलेकाहीँ समसामयिक राजनीतिक विषयमा छलफल र कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको एक्सपिरियन्स त छ नि त, त्यो एक्सपिरियन्स साटासाटको रूपमा मात्र लिन सकिन्छ। र वैकल्पिक राजनीति गर्छु भन्नेहरूको अलि यो नयाँ खालको डेलिभरीको इस्यु उठाउनेहरू चाहिँ अलि बढी मोर डेलिभरी गरौँ, काम गरौँ, यसले चाहिँ रिजल्ट निकालोस्, रिजल्ट ओरिएन्टेड हुन्छ। र यो जुन कम्युनिस्ट या माओइस्ट स्कुलिङतिर हुन्छ, यहाँ चाहिँ अलि बढी विचार हावी हुने हुन्छ होइन। अहिलेको राजनीतिक ध्रुवीकरण चाहिँ व्यवहारवादको लागि हो कि व्यवहारिकतामा काम गर्नु पर्यो। हाम्रा धेरै इम्प्लिमेन्टेसन नभएर बिग्रेको हो नि त, त्यतातिर जानु पर्यो। नागरिकलाई सुशासन दिनु पर्यो, त्यही विकास, सुशासन र समृद्धिको एजेन्डामा हामी अगाडि बढ्नु पर्यो।
निर्वाचनतर्फको बाटोमा चाहिँ
र निर्वाचनतर्फको बाटोमा चाहिँ यही परिस्थितिमा निर्वाचन भयो भने एउटा चाहिँ शान्ति सुरक्षाको इस्यु छ, हतियारहरू अझै बाहिर छन्, त्यसलाई कसरी गभर्मेन्टले चाहिँ त्यो हतियारहरू फर्किने प्रयासमा ल्याउला या फर्काउनलाई कोसिस गर्ला, त्यो गभर्मेन्टको पाटोमा छ। शान्ति सुरक्षाको सुनिश्चित नगरिकन कुनै दल पनि निर्वाचनमा जान सक्दैन र यो चाहिँ अहिले नागरिक सरकारको मेजर प्रायोरिटी हुनुपर्छ र त्यसमा अन्य राजनीतिक दलहरूलाई पनि समेटेर एउटा वे फरवर्ड निकाल्नुपर्छ। त्यसमा जेनजी पनि, पुराना दलहरू पनि, नयाँ खोल्छु भनेका यी सबैलाई एक ठाउँमा ल्याउने प्रयास गर्नुपर्छ। त्यस्तै गरेर अर्को निर्वाचनलाई हामी साँच्चीकै सफल बनाउने हो भने सम्भवतः 60-70% मात्र निर्वाचनमा भोट खस्ने गरेको छ। त्यसमा युवाहरूले धेरैभन्दा धेरै चाहिँ भोट हाल्ने अवसर प्राप्त गर्नुहुन्न होइन। सो विदेशमा बसेका नागरिक जो विवेकशील साझाले पहिल्यैदेखि उठाइरहेको एजेन्डा हो, यसलाई यो सरकारले कसरी हेर्छ र कसरी कार्यान्वयन गराउँछ भन्ने एउटा पाटो रह्यो। अर्को चाहिँ काम विशेषले आफ्नो जिल्लामा जान नसकेका, नेपालभित्रै रहनुभएका तर काम विशेषले कोही उपत्यकामा कोही उपत्यकाभन्दा बाहिर रहनुभएका व्यक्तिहरूलाई आफ्नै घर फर्केर या आफ्नै जिल्ला फर्केर भोट हाल भन्नुको सट्टामा हामीले त्यसको विकल्प के दिन सक्छौँ? यदि त्यो विकल्प दिन सक्यो भने पनि भोटर्स चाहिँ अझ बढी बढ्ने सम्भावना छ। सो यस्ता विभिन्न पाटोहरूमा यो सरकारले निर्वाचन केन्द्रित कस्ता कार्यक्रम ल्याउँछ र त्यो कार्यक्रमलाई कसरी अगाडि बढाउँछ भन्ने हेर्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ धेरै हदसम्म निर्भर रह्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।